आत्मीय मनहरू, यहाँहरू सबैजनालाई नमस्कार। म यहाँहरू सबैको भलो चिताउने व्यक्ति। यदि तपाईँ कुनै पनि नसालु पदार्थहरू सेवन गर्नुहुन्छ होइन, जस्तै रक्सी, चुरोट, बिडी, तमाखु, गुड्का, पराग यस्तोहरू चाहिँ सेवन गर्नुहुन्छ र तपाईँलाई चाहिँ लाग्छ यसले चाहिँ मलाई मेरो शरीरलाई खराब गर्छ भनेर पनि तपाईँ चाहिँ त्यो चिजको गुलाम भइरहनु भएको छ भनेपछि त्यसलाई चाहिँ छुटाउनको लागि दुई चारवटा चाहिँ टिप्स म दिन्छु है। तपाईँले चाहिँ दुई चारवटा टिप्स दिन्छु र त्यो तपाईँले चाहिँ जीवनमा लागू गर्नुभयो भने तपाईँ चाहिँ त्यो चिजबाट चाहिँ बाहिर निस्किन सक्नुहुन्छ कि। थाहा हुन्छ कि होइन, अब त्यसलाई शरीरलाई सहयोग गर्छ, असर गर्छ, हानि गर्छ, सहयोग गर्दैन भन्ने कुरा थाहा हुँदाहुँदै पनि मान्छेले चाहिँ खाइरहेको हुन्छ कि। तर त्योबाट चाहिँ निस्किनको लागि उसले जानी जानी पनि सकेर आउन उसको त्यो चिजहरूको चाहिँ गुलाम भइरहेको हुन्छ कि। त्यसको लागि चाहिँ एक दुईवटा उपाय म भन्छु। के छ भनेपछि सबैभन्दा पहिले चाहिँ त्यो चिजहरू छोड्नुभन्दा पहिला चाहिँ तपाईँ चाहिँ छोड्नु, म यो चिज छोड्छु भनेर नलाग्नुहोस् कि म चाहिँ स्वस्थ हुन्छु भनेर लाग्नुहोस् कि। आजबाट म स्वस्थ हुन्छु भनेर लाग्यो भने के हुन्छ त, तपाईँले चाहिँ अब स्वस्थ हुनुको लागि के गर्नु पर्ला त मैले भन्ने कुराहरू आउँछ कि। त्यो चिजहरू चाहिँ त्यसरी चाहिँ माइन्डले चाहिँ छोड्न खोज्छ कि। तपाईँले बाँदर नसोच भन्यो भने चाहिँ बाँदर फ्याट्ट दिमागमा आउँछ नि। त्यही भएर चाहिँ छोड्छु भनेर लाग्ने कि म स्वस्थ हुन्छु भनेर लाग्ने कि। स्वस्थ हुनुको लागि के गर्नु पर्यो त, टाइममा उठ्नु पर्यो, खान पर्ने चिजहरू खान पर्यो, नखानु पर्ने चिजहरू खानु भएन। त्यसपछि चाहिँ अब चाहिँ स्वस्थ हुनुको लागि के गर्नु पर्यो त, छोड्नु पर्ने हुन्छ, चिजहरू घटाउनु पर्ने हुन्छ र फिजिकलमा चाहिँ जोड दिनुपर्ने हुन्छ र फिजिकलमा दिने र राम्रोसँग आहार व्यवहारलाई चाहिँ अँगाल्नु पर्ने हुन्छ र स्वस्थ हुन चाहिँ त्यसरी सकिन्छ। एकातिर चाहिँ स्वस्थ हुन लागि भने नराम्रो कुरा चाहिँ उतापट्टिको दोस्रो कुरा चाहिँ छोड्दै जान्छ कि। त्यो भयो एउटा कुरा, त्यो भयो। दुई नम्बरमा चाहिँ तपाईँले के गर्नुपर्छ भनेपछि यदि तपाईँले दैनिक चाहिँ 100 रुपियाँको चुरोट वा 100 रुपियाँको अल्कोहल, 100 रुपियाँको चाहिँ अन्य गुड्काहरू परागहरू खानुहुन्छ भनेपछि त्यो 100 रुपियाँलाई चाहिँ तपाईँले चाहिँ जोगाउनु पर्ने हुन्छ कि। दैनिक चाहिँ 100 रुपियाँ जोगाउँदै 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 जानुभयो भने र तपाईँको पैसा चाहिँ जम्मा हुँदै हुँदै गयो भने तपाईँको दिमाग नै मेन्टल्ली नै चेन्ज हुँदै हुँदै जान्छ कि। मेन्टल्ली नै कस्तो हुन्छ भने ओहो यो पैसा चाहिँ केही चिजहरू चाहिँ किन्न काम लाग्छ, केही चिजहरू चाहिँ गर्न काम लाग्छ भनेपछि त्यो चिजलाई चाहिँ त्यो चिजमा पैसाहरू जम्मा गर्दै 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 गयो भने त्यो चिजहरूले केही राम्रो चिजहरू किन्नुभयो कि। मानव तपाईँले चाहिँ एउटा चाहिँ यस्तो चिजहरू किन्नुभयो, केही चिजहरू यस्तो चिजहरू किन्नुभयो मानव भनेपछि तपाईँले के दिमागमा आउँछ भने त्यो जिन्दगीभरि तपाईँ चाहिँ त्यो चिजलाई बिर्सिनुहुन्न कि ओहो यो चिज त मैले चाहिँ यस्तो गरेर यसरी पैसा जोगाएर किनिदिएको है भनेपछि त्योबाट चाहिँ तपाईँले निस्किन सक्नुहुन्छ। एउटा त्यो भयो। त्यसपछि चाहिँ तपाईँहरू चाहिँ यदि त्यस्तो चिजहरू लिन पर्ने अवस्था आइरहेको हुन्छ नि होइन, त्यो चाहिँ एउटा टाइम हुन्छ नि, त्यो टाइममा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि फिजिकल गर्न सक्नुहुन्छ क्या, वा अन्य मनोरञ्जनको चाहिँ अवस्थामा चाहिँ अन्य चाहिँ सिफ्ट गर्न सक्नुहुन्छ कि आफ्नो माइन्डलाई। मानौ बेलुका चाहिँ 4 बजेदेखि उतापट्टि चाहिँ तपाईँलाई चाहिँ त्यस्तो चिजमा संलग्न हुन मन लाग्छ भनेपछि 4 बजेदेखि उता चाहिँ तपाईँ फिजिकल गर्न थाल्नु पर्यो। तपाईँ चाहिँ त्यस्तै किसिमको गानाहरू सुन्न, त्यस्तै बाजाहरू सिक्न सक्नुहुन्छ, तपाईँ बाजाहरू गानाहरू सिक्न सक्नुहुन्छ कि। एउटा त्यो भयो। त्यस्तै गरी चाहिँ अर्को चाहिँ के छ भने तपाईँ चाहिँ त्यस्तो अवस्थामा आफ्नो श्रीमती छोराछोरीहरूसँग चाहिँ कतै घुम्न निस्किन सक्नुहुन्छ कि, कतै टुरमा कतै जान सक्नुहुन्छ। अनि त्यो भयो। त्यसपछि गएर अर्को 4 नम्बरमा चाहिँ तपाईँ त्यस्ता साथी सर्कलहरू हुन्छ नि, त्यस्तो साथी सर्कल त्यस्तो वातावरणहरूबाट चाहिँ तपाईँ टाढा बस्न सक्नुहुन्छ होइन। अब तपाईँको साथीहरू सर्कल सबै त्यस्तो छन् भने त्यस्तो गलत साथीहरूसँग सङ्गतबाट चाहिँ अलिकति टाढा हटेर अलिकति राम्रो चाहिँ साथी सर्कलहरूसँग चाहिँ लाग्नुभयो भने पनि त्यस्तो चिजहरू चाहिँ कन्ज्युम गर्ने उपभोग गर्नेमा चाहिँ अलिकति कमी आउन सक्छ भनेर भन्न चाहन्छु म। एउटा त्यो भयो। त्यसो गरेर त्यस्तो चाहिँ एकदम मनमा चाहिँ अठोट लिनुपर्छ कि, भित्रबाट चाहिँ कस्तो अठोट लिनुपर्छ भने कि म मरेर जान्छु, म यो खान्न भनेपछि खान्न भन्ने कुरा चाहिँ एउटा दृढ सङ्कल्प भन्छ नि, भित्रबाट चाहिँ एकदम रियलाइज गरेर चाहिँ दृढ सङ्कल्प लिनुपर्छ कि म चाहिँ यो चिज आजबाट चाहिँ खाँदै खाँदिनँ, 1 2 3 बरु म मरेर जान्छु भनेर चाहिँ दृढ सङ्कल्प गर्न सक्नुभयो भने त्यो चिजबाट पनि तपाईँ बाहिर आउन सक्नुहुन्छ है भन्न चाहन्छु। र अनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यस्तो बुकहरू पढ्न सक्नुहुन्छ कि, यस्तो किताबहरू पढ्न सक्नुहुन्छ। त्यो टाइममा किताबहरू राम्रो राम्रो किताबहरू पढ्ने, त्यसपछि चाहिँ आफ्नो दिमाग लगाएर केही कुराहरू लेख्ने हुन्छ नि, कविताहरू रच्ने, कथाहरू रच्ने, आफ्नो चाहिँ जीवनको चाहिँ बायोग्राफीहरू लेख्ने, त्यस्तो गऱ्यो भने पनि तपाईँ त्यहाँबाट बाहिर आउन सक्नुहुन्छ भनेर चाहन्छु। अनि यो यति कुराहरू मैले गरिसकेँ। यसको सबैभन्दा ठुलो कुराहरू के हो भनेपछि एउटा चाहिँ टार्गेट बनाउने कि, यो मानौ तपाईँ चाहिँ म एक हप्तासम्म चाहिँ म यस्तो चिजहरू युज गर्दैन है भनेर यो चाहिँ योजना बनाउनु पऱ्यो कि आज 5 गते भयो, म चाहिँ 15 गते 10 दिनसम्म चाहिँ म यो चिज चाहिँ खान्न है भनेर चाहिँ दृढ सङ्कल्प गर्नुभयो भने 10 दिनसम्म तपाईँलाई बहुत गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ, मरुला जस्तो हुन्छ, ओ भगवान् के गर्ने, म कहाँ जाने, कता जाने, के गर्ने भन्ने हुन्छ होइन 10 दिनसम्म। त्यसपछि चाहिँ सुरुको दिनमा बहुत गाह्रो हुन्छ, पहिलो दिनमा गाह्रो, अलि कम अलि कम अलि कम अलि कम हुन्छ। तपाईँले 10 दिन छोड्न सक्नुभयो भने एक महिना किन छोड्न सक्नुहुन्न? अवश्य सक्नुहुन्छ। एक महिनासम्म छोडेको कुरा एक वर्ष किन नसक्ने? एक वर्ष छोड्न सक्नुहुन्छ। एक वर्ष छोडेको कुरा चाहिँ दसौँ वर्ष किन छोड्न नसक्ने? अवश्य पनि छोड्न सकिन्छ। त्यही भएर बिस्तारै बिस्तारै चाहिँ यो चिजहरूबाट चाहिँ तपाईँ जसरी पनि बाहिर आउनुपर्ने हुन्छ। र यो बाहिर आउनको लागि चाहिँ सबैभन्दा चाहिँ एउटा कुरा के हो भने स्वस्थ हुने प्रयास गर्ने र भित्रबाट चाहिँ आफू चाहिँ स्वस्थ हुने इच्छा राख्ने एक। दुई नम्बरमा चाहिँ आफूले फिजिकलमा ध्यान दिनुपर्छ। फिजिकल कस्तो गर्नुपर्छ भनेपछि तपाईँलाई चाहिँ यस्ती त्यो चिजहरू खान मन लाग्यो होइन, गुड्का खान मन लाग्यो, चुरोट खान मन लाग्यो, रक्सी सेवन गर्न मन लाग्यो, गोटीहरू खान मन लाग्यो भने त्यस्तो अवस्थामा तपाईँको एकदम कुरा के छ भनेपछि फिजिकल गर्ने कि फिजिकल यति गर्ने कि तपाईँले चाहिँ 100 पुसअप 100 सेटअप हान्नु कि हान्दा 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 दौड्दा दौड्दा यति पेन फिल हुनुपर्छ कि दौड्दा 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 तपाईँ चाहिँ एकदम थाकेर भयो। त्यो थाकिसकेपछिको त्यो दोस्रो त्यसपछिको चाहिँ आरामको अवस्थामा यति मजा आउँछ कि त्यस बेला चाहिँ तपाईँको डोपामिन भन्ने चाहिँ यो रिलिज हुन्छ कि शरीरमा डोपामिन भन्ने केमिकल रिलिज भयो भने चाहिँ अनि तपाईँलाई चाहिँ एकदम आनन्द आउँछ, आहा हुन्छ कि। सबभन्दा ठुलो कुरो चाहिँ फिजिकल नै हो है साथीहरू। बिहान 1 घन्टा बेलुका 1 घन्टा चाहिँ जोड फिजिकल गर्ने व्यक्तिहरूले यो चिजहरू चाहिँ छोड्न सक्छ र यो चिजबाट चाहिँ बाहिर आउन सक्छ भनेर भन्न चाहन्छु म। यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ लिइरहनु भएको छ भनेपछि तपाईँहरूलाई एकदम काम दिन्छ र तपाईँहरूले चाहिँ लिइरहने अरू नै साथीहरूलाई पनि यो भिडियोहरू सेयर गरिदिनुहोस्। यस्तै यस्तै म भिडियोहरू अरू अरू पनि लिएर आउनेछु र कृपया मेरो भिडियोलाई चाहिँ एकपटक सब्सक्राइब गरिदिन चाहिँ एकदम अनुरोध गर्दछु जरुर। प्लिज अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो, thank you so much, नमस्ते।